यति बेला म मरेको छु। मेरो लास बोकिरहेको मानिस मेरै 13 दिने दाजुभाइ हो, जो मसँग 13 वर्ष बोलेन। अर्को छ मेरो लास बोक्न पालो कुरिरहेको। ऊ घर जोडिएको छिमेकी हो, जसको मन मसँग कहिल्यै जोडिन मानेन। पछाडि छन् मलाई जलाउने विधिबारे छलफल गरिरहेका आफन्तहरू, जसले मलाई चलाउने विधिबारे कहिल्यै छलफल गरेनन्। धेरै छन् यो मलामीको भिडमा जो मौन छन्। कसैले चलन निभाइरहेका छन्, कसैले जलन निभाइरहेका छन्। कतिले मलामी आउन पाएन भन्ने सन्देश पठाएका छन्। ती तिनै हुन् जो जिउँदो हुन्जेल आउन नै चाहेनन्। हस्याङ फस्याङ गर्दै कोही आइपुग्यो अन्तिम पटक मेरो मुख हेर्न भनी। सायद त्यो मेरो छोरो हो, जसले तेरो मुख कहिल्यै हेर्दैन भनी घर छोडेको थियो। लासले ठुलो कुरो गर्यो नभन्नुहोला है। जिउँदो हुन्जेल त कहाँ बोल्न सकिँदो रहेछ र। बेवारिसे मरिन्छ कि भन्ने डरले पनि मरियो हजुर, शानदार मरियो। बाँचुन्जेल जसरी बाँचे पनि खै त हजुरको फुलपुट्टे श्रद्धाञ्जली। छुट्नु होला नि है फेरि।